म आफ्नो जर्नीमा त अब त्यो ढुङ्गा खाने, यो गर्ने, ऊ गर्ने सर।
अगाडि।
20 रुपियाँमा पनि बाँचेको छ कुनै टाइममा, होइन? इन्डियामै हुँदाखेरि घर थिएन, रुम थिएन। त्यो रुम त अब हामी सबैजना मिलेरै बस्थ्यौँ। त्यो रुम पनि कारणवश छैन। म बुवा चाहिँ मेरो ड्राइभर हुनुहुन्थ्यो। अनि बुवाको जुन खलासी चाहिँ कहिलेकाहीँ अब बिरामी हुँदाखेरि के हुँदाखेरि मलाई चाहिँ काठमाडौँ घुम्न मन लाग्ने। अनि म बुवासँग त्यसरी आउँथेँ। अनि धेरै होइन, त्यो कालीमाटीबाट न्यु रोडसम्म हिँड्दाखेरि म काठमाडौँ घुमे जस्तो लाग्थ्यो मलाई।
त्यतिखेर।
स्किल चाहिँ आफूसँग हुनुपर्दो रहेछ। अहिले चाहिँ हामी कस्तो हुन्छ भने कतिजना चाहिँ म डान्स गर्छु, म दामी गर्छु र म अगाडि बढ्छु मात्रै सोचेर मात्रै चाहिँ नहुँदो रहेछ, because competition त्यति नै हाई छ अनि पेसेन्स त्यति नै चाहिन्छ। हामी जहाँ गएको बेला 59वटा कम्पिटिसन्सहरू हामीले जितेको थियो कि। आफ्नो यहाँको प्रडक्टहरूलाई इन्डियामा जति सपोर्ट गर्नु त्यति सपोर्ट गरिदियो भने सायद यहाँ पनि कति कलाकारहरू यत्तिकै निस्किन्छ होला कि सर। अनि I think reality सोमा चाहिँ हामी टाइटल जित्ने भन्दा पनि यस्तै कुराहरू चाहिँ सिक्नलाई चाहिँ जानुपर्छ जस्तो लाग्छ। त्यो लास्ट मोमेन्टसम्म नछोड्यो भने चाहिँ अनि त्यो अप आउँदो रहेछ क्या। So you need to go एकदमै डाउन रहेछ क्या बिफोर you rise रे क्या। सो मैले चाहिँ त्यो सिकेको छु मैले आफ्नो यो जर्नीबाट। रिलमा मात्रै फोकस नगर्नुहोस्, 15 सेकेन्ड मात्रै ननाच्नुहोस्, अलि 2 मिनट, 3 मिनट, 5-7 मिनटसम्म नाच्ने बन्नुहोस्, अलिकति पेसेन्स राख्नुहोस्।
नगर्नुहोस्।
Because मलाई चाहिँ एकदमै डर छ कि अबको 5 वर्षमा नेपालमा डान्सर चाहिँ हुन्छ कि हुँदैन भन्ने।